अहिले यो 16 वर्षको अन्दरमा दौरानमा नारायणीमा धेरै पानी बगिसक्यो। अब हिजो पञ्चायत थियो, बौद्धलाई अलिक गणतन्त्र आइसक्यो र अहिले मात्रै यो टोल विकास संस्थाका मेम्बरहरूको दौडधुप, कसरत, मेहनतले गर्दाखेरि अझ हामी भाग्यमान यो अर्थमा पनि छौँ भने अहिलेको सङ्घीय सरकारको गृहमन्त्री पनि हाम्रो टोलमा हुनुहुन्छ र उहाँको कसरतले, उहाँको फलोअपले सहरी विकास कार्यालय मार्फत 30 लाख रुपियाँ बजेट छुटिएर इन्द्र चोकदेखि ढुङ्गाना चोकसम्म नाला र फुटपाथ बनाउने कार्य सम्पन्न भयो। त्यही कारणले गर्दा हामीले यसलाई प्रथम चरणको निर्माण कार्य समापन भनेको छौँ। यो हाम्रो अभियान यो टुङ्गिएको छैन। हामीले ढुङ्गाना चोकदेखि इन्द्र चोकसम्म नाला र फुटपाथ मात्रै बनाएका छौँ, बाटो पिच गर्ने काम अझ बाँकी नै छ र इन्द्र चोकदेखि सप्तमी क्याम्पससम्मको त अझ नाला पनि बाँकी छ, फुटपाथ पनि बाँकी छ र कालोपत्रे पनि बाँकी छ। त्यसले गर्दा धेरै कामहरू बाँकी भएको हुनाले अहिले यो दुईटा चोकको बिचको मात्रै काम सक्यो।